So it's the seventh day of Dashain अनि जसलाई चाहिँ हामी फुलपाती भन्ने गर्छौँ। आज चाहिँ यसको टर्न आइसकेछ। सो अब भनेको चाहिँ यसलाई कट अल सेट, यत्रोले त काटिन्छ होला। फाइनली छिमेकीको चाहिँ के अरे खसी पनि काटियो। So hello everyone, welcome to my YouTube channel with Sumit. अनि आज चाहिँ के अरे जुन दसैँ आइसक्यो, त्यही भएर आज चाहिँ परेको छ के भन्दाखेरि चाहिँ फुलपाती, जुन अबको मेन मेन दिनहरू चाहिँ स्टार्ट भइसक्यो। So it's the seventh day of Dashain अनि जसलाई चाहिँ हामी फुलपाती भन्ने गर्छौँ। आजको दिन भनेको चाहिँ मेनली अब आजदेखिबाट मार हान्ने दिन आजदेखिबाट सुरु भइसक्यो। मार हान्ने दिन भन्दाखेरि पनि आज म्याक्सिमम् प्रायः जस्तो चाहिँ राँगाहरू काटिन्छ होला, काटिन्छ होइन। सो तर मलाई चाहिँ बिहान बिहानै म उठेर मेरो फेस पनि भर्खरै मुख धुने बित्तिकै हिँडेको, त्यही भएर हल्का कस्तो डल फेस भइरह होला, सरी फर that. किनभने यहाँ छिमेकी अङ्कल यतातिरबाट मलाई आज उहाँहरूको खसी काट्ने अरे, मलाई सघाउन बोलाउनु भएको छ, त्यही भएर बिहान बिहानै म सुतिरहेको बेला बोलाउनु भयो। That's why म अब उठिसकेँ। अब दसैँ चाहिँ लागिसकेछ। सो अब हजुरहरूकोतिर के हुँदैछ do comment guys. अब सुमित भनेको बिहान उठेर अब खसी काट्न सघाउन हिँडिसकेँ। अब भनेको डेज एकदम राम्रो, यताबाट सन आउन थालिसक्यो, एकदम डे एकदम राम्रो भइसक्यो। सो अब दसैँको माहौल छ, घर सफा सुग्घरहरू के गर्नु हुँदैछ, के छ घरतिरको, राम्रोसँगले टाइम स्पेन्ड गर्नु होला। दसैँ आइसक्यो, सपिङ टपिङ सबै गर्नु होला। अब मारकाट गर्ने दिन पनि आइसक्यो, अब मासु धेरैभन्दा धेरै खाने दिन आइसक्यो। सो सबै कुरालाई एप्रिसिएट गर्दै सबै कुरालाई एकदम टाइम मिलाएर सबैलाई गर्न चाहिँ नभुल्नुहोला र गर्नेतिर चाहिँ लाग्नुहोला। सुमित भनेको अब निन्द्रामै उठेर हिँडिसक्यो। सो अब एनिवेज गाइज, एडभान्समै सबैलाई अब ह्याप्पी दसैँ मेरो तर्फबाट चाहिँ। सो अब मैले ह्याप्पी दसैँ भनेपछि अफकोर्स हजुरहरूले पनि मलाई विस गर्नुपर्ने हुन्छ। That's why कमेन्टमा ह्याप्पी दसैँ एडभान्समा भनेर लेख्नु होला। सो अहिले भनेको चाहिँ back to the old home भनेको अब सघाउनको लागि जाम, अब के कसो हुन्छ होइन। तर मलाई यो खसी बाख्रा खसीहरू काट्न चाहिँ अलिक कस्तो लाग्छ क्या। सुँगुर is my main जब, त्यही भएर मात्रै हो। मेरो चाहिँ दसैँमा नकाट्ने भएको छु, तिहारमा काट्छु होला। भोलि मार हान्नलाई पारिपट्टि चाहिँ छ। सो बोलाउनुहुन्छ कि बोलाउनु मलाई सघाउनलाई त्यो चाहिँ थाहा छैन। केही छैन, सबै कुरालाई एप्रिसिएट गर्दै डेलाई एप्रिसिएट गर्दै आफ्नो कामतिर लाग्नु होला। ल anyway Dashain is very near होइन। सो सबै कुरालाई राम्रो तरिकाले लिएर जाऊँ। ल so let's go for work guys. सुमितको भनेको चाहिँ बिहान बिहानदेखिबाट दौडधुप सुरु भइसक्यो। कस्तो तरिकाले भन्दाखेरि अब मारकाट त हुँदैछ, म जाँदैछु यतातिर। अरू भन्दाखेरि पनि बिहान बिहानै उसमा चाहिँ भनेको यहाँ धानमा चाहिँ भनेको ओभर यो हुन्छ क्या, के अरे शीतै शीत हुन्छ क्या। म भिजिसकेँ तलपट्टि चाहिँ, लुक लाइक this, यो सबै शीत हुन्छ क्या यस्तो। यहाँ हेर्नु न सबै, किनभने बिहानको मौसममा यो पुरै शीत हुन्छ, त्यही भएर खुट्टा चाहिँ चिसो भइरहेछ, हल्का फ्रेसवाला चाहिँ भाइ भइरहेछ। एट the same time जुगाहरू पनि आइदिरहेको हुन्छ क्या। That's why अब भनेको म अब कामतिर भन्दाखेरि पनि अब काट्नेतिर लागौँ। भोलि भनेको फेरि मेरो सायद यहाँनिर छ क्या, यहाँको दिदीले मलाई बोलाउनु भएको छ सुँगुर बनाउनको लागि। भोलिदेखिबाट चाहिँ सुँगुरको मासु, पारी पनि फेरि के राँगा काट्नु हुनेछ सबैतिर। अब चाहिँ दसैँ आए जस्तो भयो। दसैँ आए जस्तो भन्दाखेरि पनि अब त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब सबै कुरालाई एप्रिसिएट गर्दै कुन चाहिँ जाने हो आज थाहा छैन। यो यति मध्ये कुन चाहिँ हो, let's see. Here is the दसैँको मासु फर here. अब आज चाहिँ यसको टर्न आइसकेछ। सो अब भनेको चाहिँ यसलाई कट, त्यस पछाडि भनेको दसैँवाला चाहिँ यो घरमा आइसक्यो। सुमितको भनेको चाहिँ भोलिदेखिबाट आउँछ होला। सो काट्ने यसरी यहाँ रेडी भइसकेको छ। जुन चाहिँ बाहुन अङ्कलको घरमा आइरहेको छ सघाउनलाई। यो यहाँनिर काट्ने यसको अन्तिम दिन गाह्रो छ। यसरी गर्दो रहेछ नै। Okay guys.
ल पूजा स्टार्टेड। अनि कसरी गर्छ थाहा छैन भने सुमितको च्यानलमा हेरेर चाहिँ सिक्नु होला, मलाई भने थाहा छैन यसको बारेमा चाहिँ। अब झिल्के भइसक्यो पनि, यसलाई थाहा छैन होला म काटिन्छु भनेर। अल सेट, अलिक मन्छाउनु नि पर्छ। सो अल डन, अब काट्ने। अल सेट, यत्रोले त काटिन्छ होला। यसरी तान्न बसिरहेको छु म चाहिँ। The mutton is ready, टाउको is there, almost ready. अब भनेको यसलाई चिरफार। फाइनली छिमेकीको चाहिँ के अरे खसी पनि काटियो। अनि काटिसके पछाडि म चाहिँ खाँदिनँ, मलाई मटनहरू मन पर्दैन है। हजुरहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन, के को मासु मनपर्छ do comment guys. मलाई भनेको चाहिँ खसी बोकाहरूको चाहिँ मन पर्दैन, किनभने त्यो ओभर खाने पनि अलिक यहाँको हुन्छ क्या, प्लस अनि त्यसको त्यो बोसोले हातै च्याप च्याप हुन्छ, अनि मलाई त्यही भएर मनै पर्दैन। सरी फर that, सुनेर नराम्रो लाग्न सक्ला, तर मलाई चाहिँ मन पर्दैन है। त्यही पनि बोजूलाई चाहिँ मनपर्ने भएको कारणले बोजूले ल्याइदिएको छु आधी किलो। बोजू मात्रै हो, मम्मीलाई पनि मन पर्दैन खासै, मलाई पनि मन पर्दैन। हाम्रो भनेको चाहिँ पर्क हो। अनि अब पर्क चाहिँ भोलि काट्नु पर्नेछ, भोलिदेखिबाट मासुको मासु, आज भनेको यो पनि छ। सो अब दसैँ is started guys. हजुरहरूकोतिर के हुँदैछ खासमा? तर आज चाहिँ खसी काट्ने चाहिँ होइन रहेछ नि त, भोलि रहेछ मार। अनि मार भनेको आठौँ दिनमा अष्टमीमा हुने हो, त्यसको कारणले चाहिँ भोलि काट्नुपर्ने हो। फुलपातीको दिन चाहिँ आज मार त मार, तर आज भनेको राँगाहरू चाहिँ काट्ने हो क्यारे नि त। अनि तर आज चाहिँ कस्तो, भोलि चाहिँ के अरे खसी काट्नुपर्ने, तर आज के भएर भएछ भन्दाखेरि चाहिँ आज सोमबार हो नि त, भोलि मङ्गलबार हो। अनि उहाँहरूको अनुसार है, यो म जहाँ गएँ उहाँ चाहिँ बाहुनहरू हो। सो अनि उहाँहरू चाहिँ अब कस्तो रहेछ भन्दाखेरि भोलि अब सोमबार के अरे मङ्गलबार परेको कारणले मङ्गलबार काटेको चाहिँ अलिक खानु हुँदैन, म त्यस्तो खालको कुरा गर्नु हुँदै थियो। That's why आजै काट्नु भएछ। अनि अब जे भयो पनि अब काट्नै पर्छ, राम्रै गर्नुभयो, मैले सघाएर पनि आएँ। अब फेरि खाना खान बोलाउनु भएको छ। मलाई एकदम अप्ठ्यारो लाग्छ यार, छिमेकी त छिमेकी भयो भने अलिक अप्ठ्यारो लाग्छ क्या छेत्री बाहुनहरूकोमा चाहिँ। सरी फर that है, सुनेर अलिक कस्तो लाग्ला, तर मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ। सो अब बोलाउनु भएको छ, ठुलो मान्छे पनि कुरा छैन, बोलाउनु भएपछि जान्छु पनि। अहिले मेरो यतातिर चाहिँ म घर आइपुगिसकेँ पुरानो घरमा। मम्मी चाहिँ अब के गर्नुहुँदैछ, मौसम एकदम राम्रो छ, घाम अलमोस्ट फेरि मासतिर आइसकेको छ। सो गाइज अहिलेसम्म कता कता हुनुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुँदैछ, do comment guys. अनि कहाँ कहाँ हुनुहुन्छ, मतलब घरतिर आइसक्नु भएको छ कि छैन, पुगिसक्नु भएको छ कि छैन, कि जामतिरै हुनुहुन्छ, do comment. सक्दो चाँडोभन्दा चाँडो घरतिर निस्किहाल्नु होला। एकदम मैले भनिरहेको छु, मौसम पनि राम्रो छैन, प्लस रोडको कन्डिसन पनि एकदम राम्रो छैन। कतिजना त 3-4 दिन लगाएर घर पुगिरहनु भएको छ। सो स्याड फर that, किनभने होइन के सेड्युलले अब कति कुराहरूले गरेर चाँडो गर्नुपर्ने भनेर हिँडिरहेको हुन्छ। अब यो नेचुरल डिजास्टरहरूलाई के गर्न सकिँदैन, भएको कुरालाई एप्रिसिएट गर्दै छिटोभन्दा छिटो घर चाहिँ निस्किनु होला। दसैँ आइसकेछ, सुमितले अब ल्याइसक्यो। सो अब भनेको चारो चाहिँ लिन जानुपर्ने छ, किनभने घामले त दिउँसो सकिँदै सकिँदैन। हिजो पनि कस्तो भयो भन्दाखेरि त्यही घाम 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 गर्मी बिहानैदेखिबाट के 7 बजीदेखिबाटै घामले यस्तो चर्को हान्यो कि घरको काम थोरै थोरै गर्दा गर्दै के अरे अब चारोहरू पनि लिन जान भ्याइएन। कछु पनि काटेको छुइनँ, अस्तिदेखिबाट पेन्डिङ भइरहेछ मेरो। आज चाहिँ जसरी भए नि काट्नै पर्छ। भुसहरू सबै सकिएको छ, दसैँको मुख छ, अनि अब भुसहरू पनि ल्याउनु पर्ने छ, सबै कुरा सकिएको छ। काम त धेरै नै धेरै धेरै छ। सो एउटा काम भनेको छिमेकीलाई सघाइदिएर आएँ, अब भनेको यताउता गर्नुपर्ने छ। सुँगुरलाई चारो त कुदिहाल्ने हो लिनलाई, भरे दिउँसो भरे जान्छु भन्यो भने 4 बजे 5 बजीसम्म पनि घाम त्यही हुन्छ। That's why finally घर आइसकेँ। Mummy on work, अब भनेको सुमित पनि काममा लाग्छ, चारोको ड्रम बोकेर अब कुद्छ सुमित। तपाईँहरू पनि आफ्नो काम चाहिँ बिहानदेखिबाटै सकेसम्म चाँडो गर्नु होला। फाइनल्ली सुँगुरले चारो चाहिँ पनि 2 ड्रम ल्याइसकेँ। यस्तो गर्मीमा पसिना चुहाएर भए पनि। अनि अब खाना बनाउनमा पनि मै परेँ। सो मैले भनेको यतापट्टि साग पनि बनाइसकेँ। यो साग चाहिँ के को भन्दाखेरि लट्टे साग पकाइसकेँ, यतातिर यो करेला नि पकाइसकेँ, यतातिर यो अर्को त्यसलाई के भन्छ हौ, नाम आएन, गेस हो भन्नु होला के हो त्यो भनेर, निगुरो नि पकाइसकेँ। थोरै थियो तेरो थोरै बनाइदिइहाल्यो किनभने बोजू खानुहुन्छ, that's why. Plus यतातिर मटन पनि बन्दैछ यो तरिकाले। फर्स्ट डेको मतलब फुलपातीकोमा हामी चाहिँ भनेको मटन खाँदैछौँ, अहिले खाँदैछौँ भनेको पकाउँदैछु म। So here is the mutton. अहिले भनेको अलमोस्ट पाक्न आँट्यो। त्यस पछाडि भनेको ठक्क गर्मी छ, एकछिन सेलाएर अनि चाहिँ खाना खानेतिर लाग्ने हो। सो सुरु दिनमा के अरे फुलपातीको दिनमा हजुरहरू चाहिँ के खानु हुँदैछ do comment guys, मिठो मिठो खानु होला। दसैँलाई पनि सम्झिँदै एकैचोटि धेरै पनि रस नगर्नु होला, फेरि सुरु दिनदेखिबाट बिरामी भयो भने अफकोर्स नराम्रो हुनेवाला छ। सो अहिलेको भनेको यता पकाउनेतिर हजुरहरू पनि मिठो मिठो खाँदै गर्नु होला। अगाडि भनेको के के हुन्छ let's see, हेर्दै जाऊँ। So it's last hour to do a work, किनभने अहिले 4:30 भइसक्यो अनि घाम यो खालको छ अझै पनि है, घाम यो खालको छ। अनि अब भनेको यत्रो बेर गर्मी भएर बस्दा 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 अब भनेको जाडो लाग्ला कि लाग्ला कि लाग्ला कि भनेको झन् गर्मी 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 हुँदै गइरहेछ दिन प्रतिदिन। अनि अब के, अब यसलाई पोखेर कामै छैन, 4:30 भइसक्यो। अब लास्ट our चाहिँ किन भनेर भन्दाखेरि चाहिँ मैले अब 4:30 5 बजिहाल्यो लगभग भनेको, अब 6 बजे यो ढल्छ, अनि ढल्ने बित्तिकै रात पर्छ, काम भनेको केही हुँदैन। That's why अब कामको लागि कुद्ने बेला भयो। यत्रो बेर बस्दा बस्दा गरेर गरियो। अनि अब भनेको मम्मीलाई प्रेसरको दबाई लिन जानुपर्ने छ हेल्थ पोस्टमा। अनि अब हेल्थ पोस्टमा त्यहाँबाट लिइसके पछाडि जानुपर्ने छ एटिएममा। हिजो पनि एटिएमबाट पैसा झिकेको छुइनँ, जानुपर्ने छ त्यहाँ। चारो लिँदै जान्छु। सबै कामलाई एकैचोटि म्यानेजेबल तरिकाले गर्नुपर्छ गाइस, नत्र भने यसरी यसलाई मात्र पकेर गऱ्यो भने त काम हुँदैन। तराईको ठाउँमा बसे पछाडि सबै कुरा म्यानेजेबल तरिकाले गर्नुपर्छ, थोरै टाइममा धेरै काम। That's why सुमितले पनि त्यस्तै म्यानेज गर्दै गरिरहेको छ। सो अहिले भनेको चाहिँ अब सुँगुरलाई चारो लिँदै ड्रम त्यहाँ छोडेर अनि त्यस पछाडि भनेको हेल्थ पोस्टमा गएर अनि प्रेसरको दबाई लिएर अनि एटिएम गएर एटिएमबाट पैसा झिकेर अनि ब्याक टु होम चारो लिएर आउँदै। सो यसरी म्यानेज गर्दै सुमितले काम गर्दैछ यो गर्मीमा चाहिँ। भन्नुपर्दाखेरि अब भनेको चाहिँ जाम सबै त्यही कामको लागि। त्यस पछाडि के हुन्छ भन्दाखेरि अरू त काम भनेको त रात परिहाल्छ अलिक जेलमै, अब त्यही भएर हिँड्नुपर्ने छ। 5 बजे त्यो बन्द हुन्छ फेरि हेल्थ पोस्ट, त्यही भएर कुदिहाल्नु पर्ने छ अहिले। So let's go. Finally अनि सुँगुरलाई चारो पनि लिएर आएँ, अनि एटिएमबाट पैसा पनि झिकेँ। अनि त्यस पछाडि भनेको तर त्यो दुईवटा काम चाहिँ भयो। तर मम्मीलाई जुन के अरे मेडिसिन लिन ल्याउनु पर्ने थियो, हेल्थ पोस्ट बन्द रहेछ सायद, अब फुलपाती लागे पछाडि उहाँहरूको पनि छुट्टी भयो होला। अब भनेको मैले फार्मेसीबाट किनेर ल्याउनु पर्ने हुन्छ, केही छैन, त्यो काम चाहिँ भएन, त्यो बाहेक अरू काम भयो। अब अर्को काम के भएन, मेन भनेको मेरो 3 दिनदेखिबाट पेन्डिङ भएको भनेको चाहिँ कछु काट्ने काम त अहिलेसम्म भएको छैन, आज पनि हुँदैन, किनभने मेरो लुगा धुनुपर्ने धेरै छ। सबैभन्दा अल्छी लाग्ने काम भनेकै त्यही काम हो। सो अब त्यसलाई चाहिँ अहिले जति अल्छी गरेर भए पनि काम गर्नै पर्ने हुन्छ। That's why अब के अरे चारो सारो पनि लिएर आइसकेँ। अब भनेको गएर लुगा धुने, लुगा धोए पछाडि भनेको रात परिहाल्छ, खानासाना गर्दाखेरि अब त्यही हुन्छ, हजुरहरूलाई भ्लग हाल्ने बेला पनि त्यही हुन्छ। सो गाइज अब भनेको यस्तै नै भयो, डे भनेको यही नै छ। अब अलमोस्ट भन्दाखेरि चाहिँ सन सेट हुन आँटिसक्यो। That's why अब सुमित भनेको पनि लाग्छ घरतिर। अनि त्यस पछाडि भनेको आजको लागि यति नै भयो। सो आज यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Do like share subscribe guys. सुमितको content आउँदैछ। सो दसैँ अब सुरु त भइहाल्यो, त्यहीसँगै भनेको अब भोलिदेखिबाट हाम्रो छ मेन भनेको त भोलिदेखिबाट हो। सो भोलिको लागि चाहिँ stay tune for daily vlogs. So stay tune for another video guys. Love you, take care.